मा कसम नि, यहाँनिर मेरो ज्वाइँ कुरा सुन्दैछ भनेपछि मा कसम, आमा कसम, मेरो आमाको कसम खाएर भनेको छु, मेरो एउटा भाइको कसम खाएर भनेको छु, मा कसमले म यति दुःख दिन्छु नि, मा कसम, जस्तो मेरो बहिनीलाई दुःख दिएछ नि, मा कसम त्यसको डबल ट्रिपल दुःख दिन्छु। त्यसलाई त जिन्दगीभरमा म यस्तो बाजुरा गरेर देउता हालिदिने, मा कसम मेरो बहिनीलाई भन्छु म, आमा कसम त्यसलाई यति दुःख दिन्छु नि, तडपी तडपी मर्ने बनाइदिन्छु, आमा कसम। त्यति रिस छ मलाई। सुनेको छ भने यदि उसको कोही मान्छेले उसले छ भने है।
ए किन केटालाई के गल्ती छ र जाँठी हावाको गएको छ मान्छेले पागलले।
बाई चक्री दाइ, यस्तो हो क्या, तपाईँले बिहे गर्नु भयो
धीराज तेरो बुढीलाई सम्झाइ यहाँ नत्र पनि पोल्यास हान्छु धीराजे। पछि के भन्नु धीराजे, धीराजे ढेल छिर्नु सक्दैन भन्दैछ।
नै क्या, बिहे गरेपछि आफ्नो बुढी फ्यामिली हेर्नुपर्छ कि नै? छोरा भएपछि छोरालाई खान बस्न दिनुपर्छ कि नै?
के घर पैसा पठाउँदैन त्यो केटाले पैसा पठाउँदैन?
छोरालाई खान बस्न दिनुपर्छ कि नै?
पर्छ।
हो पर्यो नि त, जन्मदर्ता बनाइदिनु पर्यो, बिहे दर्ता बनाउनु पर्यो कि परेन? अनि
बन्ने खायो के पनि
त्यो नगरेपछि मान्छेलाई रिस उठ्छ कि उठ्दैन? घर लगेर सर्लक्क बिहे गर्ने, छोरा जन्माउने, अनि बुढीलाई लगेर सर्लक्क गाउँमा राख्ने, अनि काम गराउने बुढीलाई, अनि बुढीले काम गरेको पनि भएन, यो गरेको त्यो भएन, ऊ चाहिँ दुनियाँ केटीसँग क्लबमा गएको भिडियो हालेको छ, केटीसँग फ्री फायर खेलेको भिडियो हालेको छ, यहाँनिर बेबी भनेको छ कमेन्टमा केटीहरूले, उसले बेबी भनेको छ, स्क्रिनसट हुन्छ नि मान्छेको हरेक कुरा यहाँनिर। त्यस्तो गरेपछि त घाँटीभरि यहाँनिर टोकेको लभ बाइटहरू घरमा बुढी हुँदाहुँदै टोकाएर घरमा आएको छ। अनि
यस्तो त ठोक के फरक ठोक माटो म छु दे त टेलिफोन अरे। अनि धीराजले के भन्दैछ?
मेरो बहिनी यदि केही सुसाइड केही गर्यो भने कसम उसलाई, म उसको आमा बाउलाई केही भन्न चाहदिनँ, बिचरा बुढो भएको बाउआमा भनेको मेरो आमा बाउ जस्तै हो होइन।
बिनीको ढिल कालो छ भन्दैछ के हो?
अब मेरो बाउआमा पनि बुझ, पहिलाको मान्छेसँग त कसरी मिल्छ र अहिलेको मान्छेहरू, त्यो कुरै छैन क्या, फ्यामिलीसँग कुरै छैन क्या। अरू फ्यामिली पनि उसको पुसाइले दुल्लुमा ठुलो घर रहेछ क्या, उसको पुसाइको घर फ्यामिली उतै बस्दो रहेछन् होइन। उनीहरूले पनि त्यस्तो नराम्रो गरेको छैन क्या, उनीहरूले त अस्ति यहाँनिर आएर भेटेर गयो, यहाँनिर भेटेर जानुभयो होइन, यस्तो भन्नुभयो मिल्नु दुईजना, यस्तो राम्रो कुरा गरेर उसको पुसाइले यति राम्रो कुरा गरेर उसको फ्यामिलीले उसको बाबाले पनि यस्तो राम्रो कुरा गर्छिन्छ के होइन। अब बेला बेला त रिस उठ्छ होला होइन, बुहारी गाउँमै बस्दिएको भए यताउति भन्ने हुन्छ होला, छोराले त्यस्तो नगरिदिएको भयो भने बहिनी त उतै बस्थ्यो होइन घरमै। अनि त्यसपछि यति राम्रो कुरा गरेको छ, तर केटा भने के केटालाई चाहिँ दुःख दिनु भने फ्यामिलीको केही दोषै छैन, फ्यामिलीसँग के फ्यामिलीसँग कुरा भएर बे भएर
त्यसलाई भाँटा हान्नु भाँटा।
पहिला पनि यति दुःख दिएको यार, लास्टै दुःख दिएको यार, पहिला मलाई पनि लास्टै दुःख दिएर म त कसम आमा कसम यति यार, उसको कारणले गर्दा अरू केटाहरूले कुटाइ खान्छ यार चक्री दाइ फोकटमा उसको साथीहरूले।
धीराजले के भन्दैछ यहाँ? बिनीको ढिल कालो छ भन्दैछ।
त्यो धीराज मलाई ल्याङ ल्याङ नगर है,
धीराजले किचो सुँगाइँदैन तेरो, अनि ठिक ठाउँमा आउँछ।
गर्दैन गर्दैन, त्यसो काम गर्दैन, डर लाग्छ, डर लाग्छ यार।
किन छिपेको बेला सुँगाइँदैन थाहा पाउँछ नि। अझ भिडियो खेले त आज क्या खतरा गीतमा गाना खेले मोडल भएको त अहिले त धीरज तँलाई गर्नु त्यो तँलाई त गर्दैन अब, तर ढेलले पनि गर्दैन। अब त मोडल भएको,
नगर रे चाडला मलाई, म पनि नगर्नुला, म पनि क्या कम छु त,
अब मोडल भएको त।
आँखा फुटेका छैनन्, हात खुट्टा भाँचिया छैनन्।
ए धीराजले लास्टै भन्ने यार, यत्तिको म भन्ने अब त्यो त माया गरी म यसलाई ढिलो सुँगाइदिने थिएँ।
Guys one rose guys.